आजको राशिफल।
आज मिति 2077 साल वैशाख महिनाको 2 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2020 अप्रिल 14 तारिक। प्रमादी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष, सप्तमी तिथि बेलुका 21:17 सम्म, त्यसपछि अष्टमी तिथि। पूर्वषाढा नक्षत्र राति 12:28 सम्म, त्यसपछि उत्तरषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा, सूर्योदय बिहान 5:42 त्यसपछि सूर्यास्त साँझ 6:28 हुनेछ। चन्द्रमा धनु राशिमा हुँदा आज कुन कुन राशिलाई कस्तो प्रभाव हुन्छ, आउनुहोस् मेष राशिबाट सुरु गरौँ।
मेष राशि,
मेष राशि हुनेको लागि भाग्यस्थानको चन्द्रमा र केतु र सूर्य शिरमा बसेको कारणले गर्दा तपाईको आत्मविश्वासमा केही राम्रो भए पनि मनमा अस्थिरता र चञ्चलता बढी हुन सक्ने देखिन्छ। तपाईको मेहनत गरेको काममा यथेष्ट सन्तुष्टि नहुँदा आत्मविश्वास गुम्न पनि सक्ने हुन्छ। केही भड्काउ स्वभावहरू हुन सक्ने, पारिवारिक सम्बन्धहरू मध्यम हुन सक्ने, स्वास्थ्यमा साधारण विचार गर्नुपर्ने अवस्था छ। खासै तपाईको लागि राम्रो समय छैन, खर्चसँग जोडिनुपर्ने अवस्था छ। त्यसैले तपाईको लागि केही सकारात्मक खुसीहरूको खोजीको लागि अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो मनलाई स्थिर राखेर परिवारसँगको सम्बन्धसँग अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। निकै कमजोर समय साबित हुन सक्ने अवस्थाहरू देखिन्छ।
वृष राशि,
तपाईको मन अस्थिर हुनेछ, गरेको काम, करियर, उपलब्धि निराशको हुनेछ र केही असन्तुष्टिहरूको भाव सिर्जना हुनेछ। खर्चहरू बढ्न सक्ने हुन्छ। पारिवारिक खुसी, सन्तुष्टि यावत कुराले छोडिएको महसुस हुनेछ र आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था छ। आध्यात्मिक चेतनाको अवस्था राम्रो देखिन्छ। स्वास्थ्यसँग जोडिएर यावत कुराहरू शुभ देखिन्छ। साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, यात्राको अवस्थाहरू अत्यन्त कमजोर भएको कारणले गर्दा तपाईँ आफूले आत्मविश्वास राखेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो सुकै कठिनाई परिस्थिति, मनमा अशान्ति, दुविधाहरू भए पनि, खर्च भए पनि आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मनलाई एकदमै खुसी राख्नको लागि तपाईँले कुनै आध्यात्मिक पुस्तकहरू पढ्न सक्नुहुनेछ र आफूलाई धैर्यता बढाउन सक्नुहुनेछ। केही खुसीहरू प्राप्त गर्ने अवस्था देखिन्छ। स्वास्थ्य शुभ रहनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि पारिवारिक सम्बन्धमा सुधारै हुने अवस्था छ। गरेको काम, करियर, उन्नति, प्रगति नै हुनेछ। आत्मविश्वासहरू बढ्ने हुन्छ। अस्थिर मन स्थिर हुनेछ। केही सानो प्रयासबाट पनि ठुलो कामहरू बन्न सक्ने हुन्छ। कन्जुसपना बढ्न सक्ने अवस्था छ। साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, यावत सम्बन्धको कुराहरू शुभ नै हुनेछ। रोमान्टिक सम्बन्धहरूको अवस्था राम्रो देखिन्छ। पराक्रम, जोस, जाँगर, हिम्मतहरू बढ्न सक्ने हुन्छ। आध्यात्मिक विचारधारा बढ्नेछ। केही खुसी प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा शुभ नै देखिन्छ। कर्कट राशिको लागि शुभ समय छ। आध्यात्मिक चिन्तन मननको अवस्था देखिन्छ। केही नयाँ काम सुरुवात गर्नको लागि मन उत्साहित हुनेछ, तर काममा विवादहरू आउन सक्ने अवस्थाहरू देखिन्छ। आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था छ। कुनै पनि कुरामा हतार नगर्नुपर्ने वा तपाईँ जुन अवस्थामा हुनुहुन्छ यथावत नै रहनुपर्ने अवस्था छ।
कर्कट राशि,
केही साधारण बाधाहरू आउन सक्ने समय भएको कारणले गर्दा आफू जोगिएर नै कुनै कामहरू गर्नुभयो भने राम्रो हुनेछ। साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, स्वास्थ्यको अवस्था सकारात्मक नै देखिन्छ। विशेष गरेर घमण्डहरू बढ्न सक्ने अवस्थाले गर्दा र बोलीको कारणले गर्दा केही बाधा त्रुटिहरू हुन सक्ने अवस्थाको कारणले गर्दा र गलत डिसिजनको कारणले गर्दा केही पछुताउनु पर्ने अवस्था हुन सक्ने भएकोले गर्दा आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, विशेष गरेर कर्कट राशिको लागि।
सिंह राशि,
सिंह राशिको लागि केही अस्थिर नै समय छ। मनमा चुलबुलपना बढ्ने हुन्छ। के गरौँ र कसो गरौँको भावहरू सिर्जना हुन सक्ने हुन्छ र कतै केही गर्दा पनि केही सिप नचल्ने समय भएकोले गर्दा तपाईँ जहाँ हुनुहुन्छ यथावत अवस्थामै रहनुभए राम्रो हुनेछ। कुनै पनि नयाँ काम गर्ने, नयाँ घुमघाम गर्ने वा नयाँ केही खुसीहरू प्राप्त गर्नको लागि मनलाई हतार बनाउने काम तपाईँले गर्नु भएन भने राम्रो हुनेछ। रोमान्टिक क्षेत्रमा वा सम्बन्धको क्षेत्रमा मन जान सक्ने अवस्था छ। त्यसैले आफूलाई कन्ट्रोल गर्नुहोस् र मनलाई एकदमै कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। रोमान्टिक भावनाहरू दबाइदिनुहोस् र आध्यात्मिक चेतनाहरू खुलाइदिनुहोस्। तपाईँको लागि आजको दिन अत्यन्त शुभ हुनेछ। स्वास्थ्यको हिसाबले, पारिवारिक सम्बन्ध, खुसी, यावत प्रयत्नको हिसाबले केही शुभ हुनेछ।
कन्या राशि,
कन्या राशिको लागि घर परिवारसँगको सम्बन्धको अवस्था, साथीभाइसँगको सम्बन्धको अवस्था मध्यम रहनेछ। गरेको काम, करियर, उन्नति, लाइफ पार्टनरसँगको सम्बन्ध, वैवाहिक जीवन, एजुकेसन, यो यावत कुरामा तपाईँले आफूलाई म्यानेज गर्नुपर्ने अवस्था देखिन्छ। केही सङ्घर्षको अवस्था, दुविधाको अवस्था, चिन्तित अवस्था, तरङ्गित अवस्था भएको कारणले गर्दा आफूलाई सम्हालेर होसमा ल्याएर अगाडि बढ्नुपर्ने हुन्छ। केही नयाँ काम गर्छु, जोस जाँगर देखाउँछु भन्ने त्यस्तो कुनै किसिमको काम गर्नुभयो भने तपाईँलाई घाटा लाग्ने लगभग निश्चित देखिन्छ। र केही चुनौतीहरू पनि छ, त्यो चुनौतीहरूलाई पार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको पारिवारिक सम्बन्धमा केही टकरावहरूको अवस्था नआओस् भन्नको लागि परिवारसँग सँगै रहेर खुसीहरू आदान प्रदान गरेर परिवारसँग नै घुलमिल भएर बस्नुभयो भने अत्यन्त शुभ हुनेछ। र घरभन्दा बाहिर टाढा गएर केही प्राप्ति गर्छु भनेर लाग्नुभयो भने त्यो दुःखपूर्ण हुन सक्ने हुन्छ। त्यसैले आफूले आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ।
तुला राशि,
तुला राशिको लागि केही शुभ समय छ। आत्मविश्वास, जोस, जाँगरहरू बढ्न सक्ने हुन्छ। गरेको काम करियरमा सकारात्मक अवस्था हुनेछ। नयाँ केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। मन प्रफुल्लित हुनेछ। आध्यात्मिक चिन्तन मनन हुनेछ। परिवारसँगको सम्बन्धमा केही खास कुराहरू हुनेछ र तपाईँको मन धैर्य हुनेछ। स्वास्थ्यमा शुभ रहनेछ। केही अज्ञात भयले सताए तापनि तपाईँको खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। धेरै अस्थिर भएको कारणले गर्दा केही रोकावट व्यवधानहरू भए पनि मनलाई स्थिरतामा लगाएर अगाडि बढ्नुपर्ने हुन्छ। एजुकेसन, हेल्थ यो यावत कुरासँग जोडिएर अगाडि बढ्नुपर्ने हुन्छ। आध्यात्मिक पुस्तकहरू पढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ वा कुनै पुस्तकहरू पढेर वा कुनै इन्टरटेनमेन्टहरूको क्षेत्रमा अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। लामो समय तपाईँको लागि कुनै थकावट, थकानको महसुस हुन सक्ने अवस्थाहरू देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि केही शोचनीय समय छ। बोलेको कामले गर्दा केही बाधाहरू आउन सक्ने हुन्छ। परिवारसँगको सम्बन्धमा केही दूरको सम्बन्ध हुनेछ वा केही टाढा रहेको महसुस हुनेछ। टाढाको साथीभाइहरूसँग वा परिवारको सदस्यहरूसँग कुरा हुनेछ। आध्यात्मिक चिन्तन मनन गर्नुपर्ने अवस्था देखिन्छ। रोमान्टिक भावले अत्यन्त सताउँदाखेरि केही गल्ती गर्नुहुन्छ कि भन्ने कुराहरू पनि देखिन्छन् र यो सँगसँगै तपाईँको साथीभाइसँगको सम्बन्ध मध्यम हुनेछ। कुराकानी भए पनि केही पोजिटिभ अवस्थाहरू नहुने हुन्छ। विशेष गरेर तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र स्त्री हुनुहुन्छ भने कुनै रोमान्टिक कुराहरूसँग जोगिनुपर्ने अवस्था छ। कुनै फोनमा वा कुनै पनि सोसियल मिडियामा तपाईँले आफ्नो भनाइहरू राख्दाखेरि सही रूपमा निर्णय गरेर राख्नुपर्ने अवस्था हुन्छ। कसैलाई मनमा ठेस पुग्न सक्ने वा तपाईँले गलत निर्णय लिन सक्ने अवस्था छ। त्यसैले आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने उचित हुनेछ। तपाईँको विशेष गरेर कसैले कदर गर्ने र कसैले तपाईँको इज्जत नगर्ने भन्ने कुरा पनि देखिन्छ।
धनु राशि,
धनु राशिको लागि शुभ समय छ। केही नयाँ नौलो सङ्केतहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, प्रगति यो यथावतका कुराहरू अत्यन्त शुभ हुनेछन्। तपाईँको स्वास्थ्य, प्रगति यो यावत कुरालाई एकमुष्ट जोड्दा केही शुभ समय देखिन्छ। परिवारसँगको सम्बन्धमा वैमनस्यता हुन सक्ने र केही दुःखको महसुसहरू हुन सक्ने हुन्छ। आफ्नो जिद्दीपनाको कारणले गर्दा केही कामहरू बिग्रिन सक्ने अवस्था छ र तपाईँले कुनै काम गरिरहनु भएको छ भने त्यो सही तरिकाले पुरा हुन नसक्ने हुन्छ। तर पनि केही सकारात्मक खुसी, आत्मविश्वास, आत्मबलको अवस्था, बोल्ने कुरा अत्यन्त खरो रूपमा उत्रिन सक्ने अवस्थाहरू भएको कारणले गर्दा केही सुख पनि प्राप्ति हुनेछ। केही साधारण मध्यम टाइम भए पनि आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने त्यो समयलाई उत्तम बनाउन सक्नुहुनेछ। बुकहरू पढेर, आध्यात्मिक चिन्तन मनन गरेर, सत्सङ्गहरू गरेर, योगा गरेर, कुनै भगवानको फोटोहरूमा चाहिँ तपाईँले विशेष गरेर त्यसमा मन दिएर, ध्यान दिएर भगवानको फोटोहरू हेरेर चाहिँ कुनै आध्यात्मिक चेतनाहरू, जागरणहरू लिन सक्नुहुनेछ। कुनै प्रवचनहरू दिन सक्नुहुनेछ।
मकर राशि,
मकर राशिको लागि खर्च बढ्न सक्ने अवस्था हुन्छ। दोधारेपनाहरू हुनेछ। गरेको काम, करियर, उन्नति, प्रगति यावत क्षेत्रमा केही बाधा व्यवधानहरू अवश्यमेव हुनेछ। तपाईँको लागि केही नराम्रो समय हो। अज्ञात भयले सताउन सक्ने हुन्छ। भूतको सपना देख्न सक्ने अवस्थाहरू देखिन्छ। आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। आध्यात्मिक चेतना हुनुहोस्, भगवानको नजिक हुनुहोस्, बौद्धिकता के हो, विचारहरू के हो, योसँग अगाडि बढ्नुहोस्। सपनामा के देख्छु त्योसँग होइन, आफ्नो रियल जीवनसँग अगाडि बढ्ने प्रयास गर्नुभयो भने अत्यन्त शुभ हुनेछ र तपाईँको खुसीहरू प्राप्त गर्न सक्ने अवस्था छ। साथीभाइ, घर परिवारको सम्बन्धमा तपाईँको वैमनस्यता बढ्न सक्ने हुन्छ। कम्युनिकेसन कम हुन सक्ने हुन्छ। स्वास्थ्यको अवस्था शुभ रहनेछ। केही नयाँ कुराहरू प्राप्त गर्नको लागि अत्यन्त उचित टाइम छ। नयाँ कुनै डिसिजन लिएर आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो पनि तत्काल आजको टाइममा नै डिसिजन लिएर अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। तपाईँको लागि केही शुभ अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिको लागि केही साधारण समय छ। बाधा, व्यवधान, सङ्घर्ष, चुनौती, तनाव यो यावत कुराले केही घेरिन सक्ने हुन्छ। तर पनि आफूलाई म्यानेज गर्न सक्ने अवस्था छ। मनलाई स्थिर गरेर अगाडि बढाउनु पर्ने हुन्छ। खर्चलाई कम गर्नुपर्ने अवस्था छ। घर परिवारसँगको सम्बन्धमा केही सुमधुर हुन सक्ने अवस्था छ। विशेष गरेर केही नयाँ खुसी, नयाँ गिफ्टहरू मिल्न सक्ने अवस्था हुन्छ अथवा कसैले गिफ्ट दिन्छु भनेर तपाईँलाई आजको दिनमा कसैले आशा देखाउन सक्ने अवस्था रहन्छ र तपाईँको उन्नति, प्रगति, सफलता, खुसी राम्रो हुनेछ। सोसियल मिडियामा लामो समय बित्नेछ र केही थकानको महसुस हुनेछ। तपाईँको आँखामा झन्झनावटको अवस्थाहरू रहन सक्ने हुन्छ। त्यसैले सोसियल मिडियाबाट टाढा रहेर आफूलाई केही सकारात्मक अवस्थामा अथवा चाहिँ आध्यात्मिक क्षेत्रमा लिएर जानुभयो भने राम्रो हुनेछ। बुक पढ्नु अत्यन्त फाइदाजनक हुनेछ। बोलीको प्रभाव बढ्न सक्ने अवस्था देखिन्छ। स्वास्थ्य, उन्नति, प्रगति यो यावत कुराहरू तपाईँको लागि राम्रो छ। आत्मविश्वास बढाएर गरेको काममा सकारात्मक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
मीन राशिको लागि शुभ समय छ। तपाईँ शुभ हुनुहुन्छ र तपाईँको काम, करियर, उन्नति, प्रगति राम्रै हुनेछ। खुसीहरू प्राप्त हुन सक्ने हुन्छ। केही सकारात्मक अवस्थाहरू रहनेछ। आफूले गरेको डिसिजनले गर्दा केही राम्रो काम बन्ने अवस्था छ। सोसियल मिडियामा तपाईँको नेम हुन सक्ने अवस्था हुन्छ। कुनै फोटोहरू तपाईले सोसियल मिडियामा राख्नुभएको अवस्था छ अथवा सोसियल मिडियामा हुनुहुन्छ भने त्यसमा केही सन्तुष्टिहरू प्राप्त गर्न सक्ने अवस्था छ। तपाईको जे जस्तो अवस्था छ अत्यन्त शुभ हुनेछ। बोल्ने कुरामा सतर्क हुनुपर्ने अवस्था छ। सङ्घर्षहरू हुन सक्ने भएको कारणले गर्दा पनि तपाईले आफूलाई चाहिँ मेहनती बनाएर अगाडि बढ्नुपर्ने हुन्छ, तर मेहनतको फल 100% पाउन सक्ने अवस्था छ। विशेष गरेर तपाईको बोल्ने कुरामा सावधानी हुनुपर्ने कुरा सूर्यले देखाउँछ। सूर्य चाहिँ बोली स्थानमा उच्च भएको कारणले गर्दा घमण्डले बोल्ने हुन्छ अनि काम कुरा बिग्रन सक्ने हुन्छ। त्यसैले सावधानीपूर्वक साधारण भएर साधारण हिसाबमा कुराकानी गर्नुभयो, पारिवारिक सदस्य साथीभाइ यावत कुरासँग साधारण रूपमा बोल्नुभयो भने अत्यन्त शुभ हुनेछ। तपाईको पारिवारिक सम्बन्ध, स्वास्थ्य, उन्नति, प्रगति यो यावत कुराहरू शुभ नै चलिराखेको अवस्था छ। आध्यात्मिक लेभलको ज्ञान उतार चढावहरू अत्यन्त राम्रो हुनेछ। केही खुसीहरू प्राप्त गरेर तपाईको लागि आज अत्यन्त शुभ समय रहनेछ र शुभ सङ्केत नै तपाईको लागि शुभ हुनेछ र कर्म प्राप्तिको बाटो छ। केही सकारात्मक डिसिजन गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। राशिफलसँग जोडिएर हामी नयाँ भिडियोहरू लिएर आउनेछौँ। जेसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.